नमस्ते अनि स्वागत छ मगनी ब्लगमा सबैलाई, सम्पूर्ण मेरो इष्टमित्र साथीभाइहरूलाई ल मगनी ब्लगमा स्वागत छ।
पहाडमा आएपछि त मधेसी पनि अलिक उयो हुँदो रहेछ। मधेसतिर छोड्दै छोड्दैन।
आज चाहिँ हामी शनिबार घुम्नुको लागि जाँदैछौँ।
धन्यवाद।
कता यता छ भाउजू, जाँदैछौँ।
लु कुनामा हुनुहुन्छ?
लु यात्रा शुभ रहोस् हाम्रो। ल को को छौँ यहाँ? शर्मिला दिदी, माइजू, नाइसुरु, यहाँ छु म, यहाँ हुन्छ माइजू, यहाँ छ अनिता, यहाँ छ पुकुलु, काली दिदी, किसान भाउजू,
नाइसु सुतेको सुतेकै छ, उसलाई निन्द्रै पुगेको।
काल दिदी।
त्यत्रो बाटो मजाको है। अब त आगोमा आउँदा त मजाले हिँड्ने रहेछ।
अनि यहाँ हुनुहुन्छ कान्छी छ्यामा र शिवानी बेना।
मेरो नाम त बाटो
बाटो चाहिँ एकदम अहिले बिग्रेको छ, बनिँदैछ, त्यही भएर
काली दिदी हाम्रो यहाँ कता खुम्कीमा आएको झन् छैन नि त,
अर्को गाडी आयो त अन्त अट्छ क्या।
बाटो चाहिँ यो बन्दैछ। अबको 2 वर्षमा चाहिँ बनिसक्ला कि लगभग।
यता झन् छैन साइकल कुद्ने पनि छैन।
पहिरो यस्तो माटो छ, बनिँदैछ।
यो अघि कत्रो।
हामी चाहिँ गाडी त्यहाँ राखेर राजा रानी उसमा पार्कमा आइसक्यौँ है। लु टिकट चाहिँ 50 रुपियाँ लाग्ने रहेछ है। ए 50 रुपियाँ होइन भाइ टिकट? खोइ कस्तो छ टिकट देखाइदिनु त। ल ए यस्तो छ है टिकट चाहिँ। लु राजा रानी पार्कमा आइसक्यौँ। ताक्सु
चाचु चाचु हेलो भन्नु।
ल है राजा रानी पार्क चाहिँ हामी घुम्न आइसकेको छौँ। ए खेल्ने पुरै रहेछ केटाकेटीलाई त है, रमाइलो घाम लागिरहेको छ।
केटाकेटीलाई त पुरै रहेछ नि त।
गाइजहरू चाहिँ यहाँ झुला झुलेर, गाइजहरू झुला झुलेर हिँडिसक्यो है यता। लु रानीताल
ए को रहेछ भने किसानका रहेछ उहाँ।
बालबच्चाहरू यहाँ खेल्दैछ। 50 रुपियाँमा चाहिँ पस्दाखेरि यहाँ खेल्न पनि पाइँदो रहेछ। छेमा आउनु न, छेमा र ऊ सानो चाहिँ पर हुनुहुन्छ।
भएपछि मान्छे हेर्न घुमाऊ।
केटाकेटीलाई खेल्ने ठाउँ पनि छ, पिकनिक खेल्नको लागि चाहिँ एकदम राम्रो छ है ठाउँ। ऊ पानी जहाज पनि छ यहाँ, जुन छ, रानीताल लेखेको छ, रमाइलो रहेछ ठाउँ। हामी चाहिँ रानीताल घुम्दैछौँ अहिले चाहिँ। हजुर बोट चढ्नुको लागि हामी यहाँ एउटा मात्रै रहेछ बोट। ल यहाँ यी साइकलवाला रहेछ यहाँ चाहिँ। यस्तो यस्तो राम्रो पानी आइरहेछ रानीतालको। यो माथिबाट चाहिँ यो गाडी जाँदै गरेको ठाउँबाट चाहिँ हाम्रो पहाड जान्छ है। सम्मेवा मौना बुदुक जाने बाटो यहाँदेखि हो मेरो पहाड घर जाने। पहिले हामी गाडी छुटेर चाहिँ यता तलबाट हिँड्दै हिँड्दै गएको थियौँ यो घरहरूबाट, रमाइलो भएको थियो। ल बोटिङ पनि पुरै हुँदैछ। त्यहाँको बोटिङको छाल चाहिँ यहाँनिर कस्तो मजाले आउँदो रहेछ कि। लु राजा रानीमा घुम्न आउनु है, बोटिङ चढ्नुपर्छ बोटिङ। ल बोटिङ चढ्नुको लागि हामी जाँदैछौँ। यहाँ साइकलको यो पहिले थियो रहेछ क्या साइकलवाला। अन्त सिस्टर र म चाहिँ घुम्दैछौँ। यहाँ फुल पनि रोप्नुलाई रेडी हुँदै रहेछ। यो कस्तो राम्रो फुल छ अन्त, बेगुनिया जस्तो हो क्या यो, जाडोमा फुल्ने फुलहरू यिनीहरू अब फुल्छ।
ए हो,
यो वाला चाहिँ सिजन गइसक्यो। आमा कति राम्रो, यो त बेच्नुलाई राखेको रहेछ है क्या हो नि।
यो के नर्सरी होला हौ।
ए पिटुनाहरू रहेछ। ए लु अन्त यिनीहरू त हुन्छ।
अनि चिसोको त उहाँ तल लगेर हुँदैन होला।
कति राम्रो फुलेछ नि। फुलहरू पनि रोप्नुको लागि रेडी भइसकेको छ। यी पाना रहेछ यहाँ चाहिँ, कत्रो हार्ट रहेछ, heart to heart connection रहेछ यहाँ चाहिँ।
माछा हेर्नु न आम्मा, ऊ देख्दैन माछा?
माछा, ओए कति माछा पो रहेछ त।
लु ऊ बिस्तारै जानु।
ओ my God, माछा माछा रहेछ।
माछा छ त, मैले अघि देखेको। ल्याइदिएको भए है कस्तो मजाले उयो गर्थ्यो होला।
मैले त यादै गरेको थिइनँ हौ। अन्त शिवान माछा देख्यो? माछा
मैले पनि अघि ऊ तलै देखेको।
माछा कति धेरै लागेको रहेछ नि।
यहाँ झन् कति धेरै रहेछ त्यो नाउ ट्याक्क हल्लिन्छ। यहाँ हेर्न कति धेरै।
यहाँनिर चाहिँ टावर, भ्यू टावर पनि छ। यहाँ चाहिँ पहिले आएको थिएँ म। यो भ्यू टावर यहाँ हात बनाएको रहेछ। राजा रानीको घुम्नुपर्ने ठाउँहरू मैले सबै देखाइदिँदैछु है। यहाँ चाहिँ हात रहेछ, यहाँ चाहिँ टावर रहेछ। यहाँनिर चाहिँ यस्तो बोटिङ गर्ने ठाउँ छ। बोटिङ गर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो आएर पिकनिक सिकनिक खानुको लागि टक्क बसेर खाँदा पनि भयो। चिसो हावा छ अहिले चाहिँ। पिकनिक खेल्नेहरू आएको रहेछ त्यहाँ माथि चाहिँ। उहीँ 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 गर्दैछ।
बोट चाहिँ आइसकेको छ, अब हामी सवार गर्न लागेको छौँ बोटमा। बोट पनि खेल्नु पर्यो। यो मेरो मुसा पनि चढ्नु आँटेको छ बोटमा। मुसा, हामी चाहिँ रेडी भइसक्यौँ लाउनु लाएर, लाइफ ज्याकेट लाएर लगाइसक्यौँ।
कस्तो यिनीहरू नआएको है। छोडिदिनु अन्त नि।
ल यहाँ बार्गेनिङ हुँदैछ हाम्रो 1100 भनेर 250 अरे एकजनाको चाहिँ। लु रेडी, लु जाउँ, लु जाउँ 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 जाउँ।
अलिक तल तलसम्म पुऱ्याउनु
लु रेडी, अब हामी चाहिँ जाँदैछौँ बोटमा। लु जाउँ जाउँ। बोटिङ हामी कहीँ पनि छोड्दैनौँ, बोराबादमा पनि चढ्दैछ, यहाँ पनि चढिदिँदैछौँ। बोराबादको दामी नि है।
एकचोटिमा कतिजना लाने हो? भाइ
हामी चाहिँ बसिसकेको छौँ बोटमा।
नैसा यो नलगाउ ल, लाउने।
होस् ल।
अहिले त झरिरहेछ त।
लु
Ready steady go.
ओ wow, Siwan Siwan नाइसुरु शिवानी।
हेलो
बोटमा चाहिँ एकदम मजा आइरहेको छ, हावा चिसो, घाम तात्यो, कस्तो मजा आइरहेको छ। बोटमा छौँ हामी चाहिँ अहिले। चढेर हामी निस्क्यौँ, अब अर्को ट्रिप जाँदै हुनुहुन्छ उहाँहरू। रमाइलो भयो, रमाइलो भयो छैन, रमाइलो भयो सबैलाई। अन्त ल अब पैसा दिनुपर्ने भयो। आयो बोटमा चढेर हामी चाहिँ आउँदैछौँ, रमाइलो भयो। 250 एकैछिनमा कुदो। ल यहाँ छेमा, नानी, शिवान पिङ खेल्दै हुनुहुन्छ सानी। मजा आयो पिङ, उसलाई त कम्ती मजा आउँदैन पिङ। अब चाहिँ हामी रानीताल घुमिसक्यौँ, अब चाहिँ हामी फर्किनु लागेको रानीतालबाट। ल अब यता बजारतिर हल्का घुमेर फर्किन्छौँ। अहिले पनि सयपत्री फुल कति राम्रो क्या, सयपत्री फुल। यसरी बसेर चाहिँ कति राम्रो फोटो पनि आउँदो रहेछ। यहाँनिर बसेर शीतल ताप्ने, ताल हेर्ने, अनि यहाँ पिङ खेल्ने, यहाँ पनि पिङ खेल्ने, रानी तालमा फोटो खिच्ने। जस अहिले चाहिँ व्यवस्थित राम्रो बनाएको रहेछ। यो बच्चाहरू खेल्ने पनि ठाउँ छ। 50 रुपियाँ लिनुहुन्छ यहाँ चाहिँ पसेको। बोटिङ गरेको चाहिँ 250 गरेर 300 रुपियाँ लाग्छ एकजनाको चाहिँ। त्यतिकै तपाईँ बोटिङ नगर्ने घुम्ने भन्दा चाहिँ 50 रुपियाँ मात्रै लाग्छ है। राम्रो छ, आउनु होला तपाईँहरू पनि घुम्नुको लागि। मेरो भाइ यहाँ इन्जोय गर्दैछ पिङमाङ। लु रानीताल चाहिँ हामी आमा छोरी घुम्दैछौँ आज चाहिँ। रानीताल घुमेको छ नि।
क्या बेसरी फुलेको बेलामा मिलेर।
ल हामी चाहिँ डाँडा बजार घुम्दैछौँ अहिले चाहिँ।
त्यही त तिन जुरे त भनेको त।
तिन जुरे त म पनि गएको छुइनँ।
जाउँ न, यो फुलेको बेलामा मजाले फुले।
डाँडा बजार हामी चाहिँ घुमेर
उयो हुन्छ गल्छ।
मुन्टो गल्छ।
फर्किँदैछौँ। होमस्टे रहेछ यहाँनिर डाँडा बजार है गाइज।
घरमा
यो चाहिँ यहाँ अङ्कलको घरमा कति राम्रो फुलहरू फुल्छ।
हो रहेछ, फुलिरहेको रहेछ अहिले।
डाँडा बजार घुम्दैछौँ गाइज अहिले चाहिँ।
धेरै घन्टाको हाइकिङ त हिँड्न सक्दिनँ अब त म त। पहिला त आँट आउँथ्यो, अहिले त।
हामी चाहिँ राजारानीबाट अहिले चाहिँ भेरेटार आइपुगेको छौँ। भेरेटारमा चाहिँ चिसो चिसो छ। भेरेटार बजारमा यहाँ साग कस्तो रहेछ हेर्नुको लागि हामी आइरहेको छौँ। अहिले चाहिँ झन्डा जहाँ पनि नि, नेपालको झन्डा चाहिँ जे होस् जहाँ पनि फरफराइरहेको हुन्छ। एकदम फरर फरफराउँछ है। ओ my God, के हो यो? एक काटी सलाई लगायो भने त सकिन्छ त जिन्दगी। सुरु यहाँदेखि बजार। मेल पनि रहेछ, ऊ पेडा पनि आउनु थालेछ र के के हो। साग चाहिँ 80 रुपियाँ मुठा अरे यहाँनिर। यो लिने भए म चाहिँ साग किनेर यहाँ उखु छ, तरुल छ, सिमे साग छ। हामी चाहिँ किनेर फर्क्यौँ। चलो चलो, सपिङ भइसक्यो भेरेटारमा झरेर पनि हाम्रो चाहिँ। अब हामी हामी भाउजू र मैले चाहिँ लिइसक्यौँ, अरूले चाहिँ अब के गर्छ, लिइसकेको होइन। लु बयर, किवी, लप्सी, ए लप्सी रहेछ, कुरकुरे, कुरकुरे बनाइदियो नि हौ। ल अब चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ छेमाहरू। हामी चाहिँ भेडेटारबाट साग किनेर आइसक्यौँ। सबै महँगो छ भेडेटारमा, झन् महँगो रहेछ। 300 रुपियाँ केजी अरे एभोकाडो पनि, अनि साग पनि 80 रुपियाँ, 100 रुपियाँ, धेरै महँगो नि भाउजू। रुख टमाटर त 400 रुपियाँ केजी अरे, झन्डै बिहोस भएँ म त, 100 रुपियाँ पाउ अरे, झन्डै बिहोस भएँ। अनि नकिनी आएँ, साग ल्याएँ, त्यति नै, अरू त तलै पाउँछ सस्तो। ल गाइजहरू खाजा खाँदैछ यहाँ। अब हामी पनि आइपुग्यौँ, अब चाहिँ घर जाने हो। ल आजको हाम्रो घुमघामको भ्लग चाहिँ हाम्रो अन्त्य हुँदैछ है।
बाँचुन्जेलसम्म
हाँसखेल गरौँ मरे त बगाउमा।
खोला भरोसा
के छ र
भरोसा
के छ र दुई दिन माया लगाइदिउँ न के
लगाइदिउ न ज्यानको तोएको
सङ्गीतको तालमा खाँदै हुनुहुन्छ उहाँहरू।
काली ज्यानको तोएको पर छोइदिने
छोरी यहाँ छ, सानो यता हेर।
मै मरी रोइदिने
को छ र सानी नाचिदेऊ, नाच्देऊ सानी, नाच्देऊ, ननाच्ने।
सहारा बनी
देऊ न
तिमी नै माया
लगाइदिउँ न के छ र।